जय मसीह, स्वागत छ वचनमा। तपाईँलाई परमेश्वरको वचनले उत्साह गराउन चाहन्छु। यहाँनिर हिब्रू 11:11 पद हामी पढ्नेछौँ, 11 अनि 12 पद, अनि त्यहाँबाट केही प्रकाशहरू छ अनि हामी हेर्नेछौँ, उत्साहित हुनेछौँ। अनि म तपाईँलाई ग्यारेन्टी बताउन चाहन्छु, यो वचन तपाईँले ध्यान दिएर सुन्नुहोस् अन्तिमसम्म, तपाईँ इन्करेज हुनुहुनेछ। यहाँनिर यस्तो भन्छ, विश्वासैद्वारा साराले पनि आफ्नो उमेर ढल्किसकेपछि गर्भधारण गर्ने शक्ति प्राप्त गरिन्, किनभने प्रतिज्ञा गर्नुहुनेलाई तिनले विश्वास योग्य ठानेकी थिइन्। यसै कारण मरेतुल्य शरीर भइसकेको एउटै मानिसबाट आकाशका तारा जत्तिकै असङ्ख्य र समुद्रका किनारका अनगिन्ती बालुवाका कण जत्तिकै सन्तान उत्पन्न भए। यहाँनिर विशेष गरी यसको पृष्ठभूमि तपाईँले हेर्ने हो भने उत्पत्ति 18 अध्यायमा तपाईँले पढ्न सक्नुहुन्छ। अनि उत्पत्ति 18 अध्यायमा भएको त्यो घटनालाई यहाँनिर हिब्रूको पुस्तकले यसरी लेखेको छ। वास्तवमा साराले गर्भधारण गरेको चाहिँ विश्वासले भन्छ। प्रिय, म तपाईँलाई बताउन चाहन्छु, you cannot live a Christian life without faith. विश्वास बिना तपाईँ अनि म, हामी विश्वासी जिन्दगी, क्रिस्चियन जिन्दगी हामी जिउन सक्दैनौँ। यो क्रिस्चियन जिन्दगी चाहिँ विश्वासले दिएको जिन्दगी हो। यदि विश्वासले दिएको हो भने यो जिन्दगीलाई हामीले विश्वासले नै जिउनुपर्छ। मैले अघि नै भने, म फेरि भन्न चाहन्छु, विश्वास बिना तपाईँ क्रिस्चियन जिन्दगी जिउन सक्नुहुन्न, किनभने क्रिस्चियन जिन्दगी चाहिँ विश्वासले दिएको हो। अनि यो क्रिस्चियन जिन्दगी चाहिँ विश्वासले पाएको जिन्दगी हो। अनि यो जिन्दगी चाहिँ हामीले विश्वासले नै जिउनुपर्छ। हाम्रो जीवनमा विश्वास, यो क्रिस्चियन जीवनमा विश्वास यति महत्त्वपूर्ण छ कि विश्वास बिना हामी यो जिन्दगी जिउनै सक्दैनौँ। अनि अर्को कुरा चाहिँ फेरि विश्वास बिना हामी परमेश्वरलाई प्रसन्न पार्न सक्दैनौँ। Without faith it is impossible to please God भन्छ बाइबलले हिब्रू 11:6मा। तपाईँ यदि परमेश्वरलाई प्रसन्न पार्ने जिन्दगी, यदि तपाईँ परमेश्वरलाई मनपर्ने जिन्दगी, यदि तपाईँ परमेश्वरले दिन चाहनुभएको जिन्दगी तपाईँ जिउन चाहनुहुन्छ भने you got to live by faith. You got to live by faith. तपाईँ विश्वासले जिउनुपर्छ। We are to live by faith. हामी विश्वासले जिउनको लागि, हामी विश्वासले जिउनेहरू हौँ। प्रिय, म तपाईँलाई बताउन चाहन्छु, हामी विश्वासले जिउनेहरू हौँ। फेरि सुन्नुहोस्, हामी विश्वासले जिउनेहरू हौँ। हामी अरूभन्दा इमान्दार भएर, अरूभन्दा राम्रो भएर हामीलाई विश्वासी भनेको होइन। म अरूभन्दा इमान्दार भएर, राम्रो भएर, बेस्ट भएर म विश्वासी होइन। I'm believer because I live by faith. त्यति नै छ। If you are a believer, यदि तपाईँ विश्वासी हुनुहुन्छ र तपाईँ परमेश्वरले चाहनुभएको जस्तो स्ट्यान्डर्ड लाइफ तपाईँ जिउन चाहनुहुन्छ, परमेश्वरले चाहनुभएको त्यो ब्लेसेड लाइफ तपाईँ जिउन चाहनुहुन्छ भने फेरि सुन्नुहोस् एकचोटि, विश्वासले जिउनुपर्छ। अनि यो छोटो वचनमा म तपाईँलाई विश्वासले कसरी जिउने म तपाईँलाई इन्करेज गराउन चाहन्छु। यहाँनिर तपाईँले अघि मैले पढेको यो भर्सबाट तपाईँले के पाउनुभयो भन्दाखेरि, विश्वासैद्वारा साराले पनि आफ्नो उमेर ढल्किसकेपछि गर्भधारण गर्ने शक्ति प्राप्त गरिन्। यति बेला साराले प्रतिज्ञाको सन्तान आफ्नो छोरा इसहाकलाई जन्माउँदाखेरि सारा 90 वर्षको थियो भन्छ बाइबलले। बाइबलले अगाडि तपाईँले पढ्नुभयो भने उत्पत्ति 18 अध्यायको 11 पददेखि तल सारा बुढी भइसकेको थिए, उसको रजस्वला पनि बन्द भइसकेको थियो, अनि उनको श्रीमान अब्राहम पनि बुढो भइसकेको थियो भन्छ। र पनि यहाँनिर तपाईँले के पाउनुहुन्छ भन्दाखेरि विश्वासैद्वारा साराले आफ्नो उमेर ढल्किसकेपछि पनि गर्भधारण गर्ने शक्ति प्राप्त गरे। नेचुरली तपाईँ हेर्नुहुन्छ भने सारा सन्तान पाउनको लागि, गर्भधारण गर्नको लागि ऊ सक्षम थिएन। किन भन्दाखेरि बाइबलले भन्छ ऊ बुढी भइसकेको थियो, उसको श्रीमान पनि बुढो भइसकेको थियो, अनि उसको रजस्वला पनि बन्द भइसकेको थियो। नेचुरली अब स्त्री जातिहरूको जब रजस्वला सुरु हुन्छ, त्यो भनेको चाहिँ अब सन्तान पाउन सक्षम छ भनेको। रजस्वला बन्द छ भनेको चाहिँ, रजस्वला बन्द हुनु भनेको चाहिँ अब त्यो रजस्वला हुन बन्द हुनु भनेको चाहिँ अब सन्तान पाउने क्षमता गयो भनेको, शक्ति गयो भनेको, छैन भनेको। अनि यो ठ्याक्कै सारा त्यही भएको छ, उसको रजस्वला बन्द भएको छ। अब मलाई एक्ज्याक्ट थाहा भएन, तर 45 उमेर क्रस भइसकेपछि महिलाहरूको चाहिँ अब त्यो सन्तान पाउने क्षमता न्यून हुन्छ, हुँदै हुँदैन भनौँ न। तर यहाँनिर साराले चाहिँ गर्भधारण गरेकी छिन्। कतिखेर भन्दाखेरि 90 वर्षको उमेरमा, जतिखेर उसको क्षमता थिएन, उसको शक्ति थिएन। अनि बाइबलले भन्छ विश्वासले। प्रिय, म तपाईँलाई बताउन चाहन्छु, विश्वास चाहिँ वास्तवमा परमेश्वरको शक्ति हो। अनि विश्वासले शक्तिलाई एक्टिभेट गर्छ, सक्रिय बनाउँछ। अनि विश्वासले तपाईँ र मलाई परमेश्वरको शक्तिसँग जोड्ने काम गर्छ। विश्वासले तपाईँ र मलाई परमेश्वरको अलौकिक शक्ति, सुपर नेचुरल पावरसँग जोड्ने काम गर्छ। म फेरि रिपिट गर्छु, विश्वास चाहिँ परमेश्वरको शक्ति हो। विश्वासले परमेश्वरको शक्तिलाई तपाईँ र मेरो जीवनमा एक्टिभेट गर्छ। अनि क्लियरली अझ सुन्नुहोस्, विश्वास चाहिँ परमेश्वरको शक्ति हो। विश्वास चाहिँ परमेश्वरले गर्ने काम हो। वास्तवमा विश्वास गर्नु भनेको तपाईँ र मैले गर्ने भनेको होइन। विश्वास गर्ने भनेको परमेश्वरले गर्नुहुन्छ अनि हामी चाहिँ भरोसा गर्ने, हामी चाहिँ रिसिभ गर्ने। विश्वासले शक्तिलाई एक्टिभेट गर्छ। यहाँनिर वास्तवमा यहाँनिर मैले अघि नै भनिसकेँ, सारामा त्यो शक्ति थिएन, तर सारामा त्यो शक्ति आएको छ। किन भन्दाखेरि साराले परमेश्वरमा विश्वास गरेको कारणले गर्दाखेरि। म तपाईँलाई फेरि भन्न चाहन्छु, विश्वास भनेको चाहिँ हामीले गर्ने कुरा होइन, विश्वास भनेको चाहिँ हामीले गर्ने काम होइन। विश्वास चाहिँ परमेश्वरले गर्नुहुन्छ, परमेश्वरले सक्नुहुन्छ, परमेश्वरले दिनुहुन्छ भनेर उहाँमा भरोसा गर्नु चाहिँ विश्वास हो। सारामा त्यो शक्ति थिएन, सारामा त्यो क्षमता थिएन, तर साराले सन्तान जन्माएको छ। किन भन्दाखेरि परमेश्वरले सक्नुहुन्छ भनेर साराले विश्वास गरेकाले गर्दाखेरि, परमेश्वरको शक्तिमा साराले भरोसा गरेकाले गर्दाखेरि। बाइबलले भन्छ परमेश्वरको निम्ति कुनै कुराको असम्भव छैन। अनि बाइबलले यो पनि भन्छ, nothing is impossible for those who believe. विश्वास गर्नेहरूको लागि कुनै पनि कुरा असम्भव छैन। जब मैले विश्वास गर्छु, यदि मैले विश्वास गर्छु भने मेरो लागि कुनै पनि कुराको असम्भव छैन। यसको मतलब असम्भवलाई सम्भव गराउने परमेश्वरमा विश्वास गरेकाले गर्दाखेरि। हाम्रो विश्वास चाहिँ चान्चुने विश्वास होइन, हाम्रो विश्वास चाहिँ जो पाए त्यहीमा गरेको विश्वास होइन। हाम्रो विश्वास चाहिँ फेथ इन गड हो। हाम्रो विश्वास चाहिँ परमेश्वरमा गरिएको विश्वास, परमेश्वरमा राखिएको भरोसा। अनि म तपाईँलाई फेरि यो बताउन चाहन्छु प्रिय, विश्वासले शक्तिलाई एक्टिभेट गर्छ। विश्वासले तपाईँ र मलाई परमेश्वरको शक्तिसँग जोड्ने काम गर्छ। त्यही भएर बाइबलले भनेको nothing is impossible for those who believe, किनभने विश्वास चाहिँ परमेश्वरको शक्ति हो। It's a power of God and it activates the power of God in your life. जब तपाईँ विश्वासले जिउनुहुन्छ नि, nothing is impossible. तपाईँले कुनै पनि कुरा असम्भव देख्नुहुन्न, किनभने त्यो असम्भवलाई सम्भव बनाउने परमेश्वरमा तपाईँले भरोसा गरेको कारणले गर्दाखेरि। र म तपाईँलाई बताउन चाहन्छु, परमेश्वर तपाईँलाई एउटा स्ट्यान्डर्ड लाइफ दिन चाहनुहुन्छ, परमेश्वर तपाईँलाई एउटा ब्लेसेड लाइफ दिन चाहनुहुन्छ, परमेश्वर तपाईँलाई एउटा प्रस्परस लाइफ दिन चाहनुहुन्छ। अनि त्यो लाइफ तपाईँको लागि अभाइलेबल छ। अनि त्यो जीवन तपाईँ आज ग्रहण गर्न सक्नुहुन्छ। But how? By faith. Just receive. हाम्रो पार्ट चाहिँ रिसिभ गर्ने मात्रै हो, ग्रहण गर्ने मात्रै हो। एभ्रिथिङ उहाँले सकाइसक्नु भएको छ, एभ्रिथिङ उहाँले तपाईँभित्र राखिदिइसक्नु भएको छ। इनफ्याक्ट एफिसीको 3 पदले यस्तो भन्छ, God has blessed us with all the spiritual blessings in Christ, in heavenly places in Christ. यो भनेको चाहिँ परमेश्वरले हामीलाई सबै आत्मिक आशिषहरूले आशिष दिनुभएको छ स्वर्गीय स्थानहरूमा ख्रिस्टमा। He has done, He has finished, He has, के भन्छ अब, He has made available everything. अब हाम्रो काम चाहिँ विश्वास गर्ने अनि ग्रहण गर्ने। धेरै विश्वासीको जिन्दगी फेल खाइराखेको छ, धेरै विश्वासीको जिन्दगी उनीहरूलाई स्ट्रगल भइराखेको छ, गाह्रो भइराखेको छ। किन भन्दाखेरि उनीहरू आफूले प्रयास गर्छ। वास्तवमा क्रिस्चियन जिन्दगी आफूले प्रयास गर्ने जिन्दगी होइन। क्रिस्चियन जिन्दगी प्रभुले सकाइसक्नु भएको छ, ग्रहण गर्ने जिन्दगी हो। सुन्नुहोस् फेरि प्रिय, विश्वासले परमेश्वरको शक्तिलाई एक्टिभेट गर्छ। यहाँनिर त्यही भन्छ बाइबलले, विश्वासैद्वारा साराले पनि आफ्नो उमेर ढल्किसकेपछि गर्भधारण गर्ने शक्ति प्राप्त गर्यो। त्यो शक्ति कहाँबाट आयो? परमेश्वरबाट आयो। किनभने परमेश्वरमा साराले विश्वास गरे कारणले गर्दाखेरि। आज बिहान मात्रै म यशैया 40:31 पद पढिराखेको थिएँ, त्यहाँ यस्तो लेखिएको रहेछ, परमेश्वरमा आशा गर्नेहरूले नयाँ शक्ति प्राप्त गर्नेछ। परमेश्वरमा आशा गर्नेहरूले नयाँ शक्ति प्राप्त गर्नेछ। परमेश्वरमा विश्वास राख्नेहरूले नयाँ शक्ति पाउनेछ, नयाँ शक्ति प्राप्त गर्नेछ। You will live in the power if you believe in God. You will live in the power if you believe in God. जब हामी परमेश्वरमा विश्वास गर्छौँ नि, हामी शक्तिमा जिउँछौँ, त्यो पनि परमेश्वरको शक्तिमा।
आज म तपाईँलाई बताउन चाहन्छु, if you live by faith, यदि तपाईँ विश्वासले जिउनुहुन्छ भने nothing is impossible for you. अनि हामी विश्वासले, मैले भने if you live by faith, तपाईँ विश्वासले जिउनुहुन्छ भने खास अप्सन नै छैन। If you are a Christian, if you are a born again believer, you got to live by faith. तपाईँ विश्वासी हुनुहुन्छ भने तपाईँ विश्वासले जिउनै पर्छ। विश्वासले तपाईँले उद्धार पाउनु भएको छ, विश्वासले नै तपाईँले सुधार पनि पाउनुहुन्छ। हाम्रो परमेश्वर स्वयं पनि विश्वासले जिउनुहुन्छ अनि उहाँ यो चाहनुहुन्छ तपाईँ र म पनि विश्वासले जिएको। उहाँ त्यत्तिकै हामीलाई मात्रै विश्वासले जिउ, विश्वासले जिउ भन्नुहुन्न, उहाँ आफै पनि विश्वासले जिउनुहुन्छ। हाम्रो परमेश्वर उहाँ आफै विश्वासको परमेश्वर हुनुहुन्छ। अनि म तपाईँलाई बताउन चाहन्छु, बेस्ट लाइफ विश्वासले जिउनेहरूले पाउँछ, ब्लेसेड लाइफ विश्वासले जिउनेहरूले पाउँछ। परमेश्वरले दिन चाहनुभएको, परमेश्वरले चाहनुभएको त्यो स्ट्यान्डर्ड लाइफ विश्वासले जिउनेहरूले मात्रै पाउँछ। विश्वास बिना क्रिस्चियन जिन्दगीमा केही पनि छैन। तपाईँ विश्वासी भएर पनि कार्नल माइन्ड लिएर जिउनुहुन्छ, शारीरिक माइन्ड लिएर, शारीरिक मन लिएर जिउनुहुन्छ, शारीरिक सोच लिएर जिउनुहुन्छ। जस्तो तपाईँ विश्वासी हुनुभयो तर स्टिल तपाईँ एउटा स्ट्रगल लाइफ तपाईँ जिउनुहुन्छ, सङ्घर्षको जिन्दगी नै तपाईँ जिउनुहुन्छ होइन। तर तपाईँ रेस्टको जिन्दगी जिउन चाहनुहुन्छ भने, तपाईँ आशिषित जिन्दगी जिउन चाहनुहुन्छ भने फेरि एकचोटि सुन्नुहोस्, तपाईँ विश्वासले जिउनुपर्छ। अनि म फेरि बताउन चाहन्छु, विश्वासले परमेश्वरको शक्तिलाई एक्टिभेट गर्ने काम गर्छ। अनि विश्वासले जिउनु भनेको चाहिँ परमेश्वरको शक्तिमा जिउनु भनेको। Nothing is impossible, nothing is impossible. एउटा परमेश्वरको लागि, एउटा विश्वास गर्नेहरूको लागि। अनि त्यो विश्वास पनि परमेश्वरमा गरेको विश्वास। हालेलुया। अनि अर्को कुरा म तपाईँलाई बताउन चाहन्छु, यहाँनिर तपाईँले अघि नै पाउनुभयो स्पष्टै, विश्वासद्वारा साराले शक्ति प्राप्त गरिन्। अब त्यो विश्वास चाहिँ साराले कसरी प्राप्त गरिन्? त्यो विश्वास चाहिँ सारामा कसरी आयो? जबकि नेचुरली बाहिरी आँखाले हेर्दाखेरि सबै कुराहरूबाट सोच्दाखेरि इम्पोसिबल थियो सन्तान पाउनु त्यो उमेरमा, जबकि रजस्वला बन्द भइसकेको थियो, उमेर ढल्किसकेको थियो, बुढी भइसकेको थियो, श्रीमान पनि बुढो भइसकेको थियो। तर अब बच्चा पाउनु कसरी सम्भव छ? तर उसले विश्वास गरे सम्भव छ भनेर। अनि त्यो सम्भव छ भन्ने विश्वास कसरी आयो भन्दाखेरि बाइबल स्पष्ट भन्छ, किनभने प्रतिज्ञा गर्नुहुनेलाई तिनले विश्वास योग्य ठानेकी थिए। वाह! किनभने प्रतिज्ञा दिनुहुनेलाई, किनभने त्यो वचन दिनुहुनेलाई, किनभने तिमीहरूको सन्तान हुन्छ भनेर भन्नुहुनेलाई तिनले विश्वास योग्य ठानेकी थिए। साराले परमेश्वरलाई विश्वास योग्य ठानेकी थिए। त्यो भएको कारणले गर्दाखेरि परमेश्वरले आफ्नो वचन पुरा गर्नुहुन्छ, उहाँले बोल्नु भएको वचन पुरा हुन्छ भनेर साराले विश्वास गरे। प्रिय, म तपाईँलाई बताउन चाहन्छु, विश्वास योग्य मानिस चाहिँ कस्तो हुन्छ भन्दाखेरि उनीहरूले बोलेको वचन पुरा गर्छ। अनि हाम्रो परमेश्वर विश्वास योग्य हुनुहुन्छ अनि उहाँले बोलेको वचन पुरा गर्नुहुन्छ। उहाँले तपाईँको स्वास्थ्यको लागि के वचन बोल्नु भएको छ उहाँको वचनमा खोज्नुहोस्। उहाँले तपाईँको परिवारको लागि के बोल्नु भएको छ खोज्नुहोस्। उहाँले तपाईँको भविष्यको लागि के बोल्नु भएको छ खोज्नुहोस्। उहाँले तपाईँको आर्थिक कुराको लागि के बोल्नु भएको छ उहाँको वचनमा खोल्नुहोस्, खोज्नुहोस्, भेटाउनुहोस्, पढ्नुहोस्, अध्ययन गर्नुहोस् अनि मनन गर्नुहोस्। किनकि उहाँले जे बोल्नु भएको छ त्यो उहाँले पुरा गर्नुहुन्छ। तर प्रश्न छ, के तपाईँ विश्वास गर्नुहुन्छ? तपाईँ विश्वास गर्नुहुन्छ? यदि तपाईँले परमेश्वरलाई साराले झैँ विश्वासयोग्य ठान्नुभएको छ भने, धेरैजनाले परमेश्वर भन्छ म परमेश्वरमा भरोसा गर्छु तर उहाँको वचनमा चाहिँ विश्वास गर्दैन। त्यो हुन नसक्ने कुरा हो प्रिय। यदि तपाईँ परमेश्वरमा भरोसा गर्नुहुन्छ भने उहाँको वचनमा तपाईँले भरोसा गर्नुहुन्छ। यदि तपाईँ परमेश्वरमा विश्वास गर्नुहुन्छ भने उहाँको वचनमा तपाईँले विश्वास गर्नुपर्ने हुन्छ। बाइबलले भन्छ वचन नै परमेश्वर हुनुहुन्छ। पृथ्वीमा थोरै मान्छेलाई मात्रै म भरोसा गर्छु, विश्वास गर्छु, थोरैलाई, थोरै छ। अनि त्यतिमा पनि एक नम्बरमा मेरो स्पिरिचुअल फादर सामुएल तामाङ हुनुहुन्छ। अनि उहाँले एकचोटि मलाई फोन गर्नुभयो। हाम्रो प्रायः फोन भइरहेको छ, तर एकचोटि स्पेसल फोन उहाँले मलाई गर्नुभयो। त्यति बेला म बाइकमा थिएँ, मैले बाइक रोकेँ, उहाँको फोन उठाएँ, हामी कुरा गऱ्यौँ। अनि कुरा गर्दा गर्दा लास्टमा उहाँले मलाई के भन्नुभयो भन्दाखेरि, छोरा तिम्रो सेवकाईको लागि हामी एउटा क्यामेरा दिन्छौँ भन्नुभयो। यस्तो लाग्यो उहाँले त्यो क्यामेरा दिइसक्नु भएको त थिएन, तर दिन्छु भनेर उहाँले भन्नुभएको थियो। अनि मलाई मनमा यस्तो लाग्यो, क्यामेरा आइसक्यो, क्यामेरा भइसकेको जस्तो, मेरो हातमा क्यामेरा आइसकेको जस्तो मैले इमेजिन गरेँ, क्यामेरा भइसकेको जस्तो मैले चाहिँ अब सोचेँ।
अनि मैले मेरो छोरालाई फोन गरेर भने, अब हाम्रो सेवकाईमा क्यामेरा आउँदैछ। कतिलाई भने हाम्रो क्यामेरा आइसक्यो। यो किन भन्दाखेरि जसले मलाई क्यामेरा दिन्छु भनेर भन्नुभएको थियो उहाँलाई म भरोसा गर्थेँ। मलाई थाहा थियो उहाँले आफ्नो वचन पुरा गर्नुहुन्छ भनेर। प्रिय, म तपाईँलाई बताउन चाहन्छु, पृथ्वीमा पनि कतिजना त्यस्तो विश्वासयोग्य मानिसहरू छ जसले आफ्नो वचन पुरा गर्छ। झन् हाम्रो परमेश्वर त कति भरोसायोग्य हुनुहुन्छ, कति विश्वासयोग्य हुनुहुन्छ। यदि उहाँले तपाईँलाई केही प्रतिज्ञा गर्नुभएको छ भने उहाँले 100% त्यो प्रतिज्ञा तपाईँको जीवनमा पुरा गर्नुहुन्छ। तर प्रश्न चाहिँ, के तपाईँ विश्वास गर्नुहुन्छ? धेरै विश्वासीहरूको जीवनमा आज परमेश्वरको त्यो प्रतिज्ञा पुरा भइराखेको छैन। यो वचन फेल खाइराखेको छ, उनीहरूको जीवनमा वचन फेल खाइराखेको छ। अन्त परमेश्वरले नगर्नु भएर, वचन असत्य भएर होइन, जस एउटै कुरा विश्वास नगरेकाले गर्दाखेरि। प्रोफेट किरणले एउटा कुरा भन्नुहुन्छ, मलाई मनपर्छ, के गर्भ रेडी छ? आज म तपाईँलाई प्रश्न यही सोध्न चाहन्छु, के तपाईँको गर्भ रेडी छ? वचन बिउ हो अनि तपाईँको जीवनमा यो फल्न रेडी छ। वचन बिउ हो, तपाईँको जीवनमा फल फलाउन, तपाईँको जीवनमा काम गर्न रेडी छ। तर प्रश्न यहाँनिर, के तपाईँको कोख रेडी छ? के तपाईँको गर्भ रेडी छ? अब कसरी गर्भ रेडी बनाउने? विश्वासले। साराको गर्भ प्राकृतिक रूपमा हेर्दाखेरि तयारी थिएन, तयारी अवस्थामा थिएन, तर त्यही गर्भबाट इसहाकको जन्म भएको छ। किन भन्दाखेरि उसले विश्वास गरेकाले गर्दाखेरि परमेश्वरले त्यो गर्भलाई तयारी बनाउनु भयो। आज तपाईँको विश्वासको गर्भ तयारी बनाउने चाहिँ परमेश्वरको वचनमा विश्वास गरेर। र म तपाईँलाई बताउन चाहन्छु, हाम्रो परमेश्वर विश्वास योग्य हुनुहुन्छ। यदि परमेश्वर विश्वास योग्य हुनुहुन्छ भने उहाँले बोलेको वचन पनि विश्वास योग्य हुन्छ। अनि यो वचनहरू कसैले बोलेको होइन, परमेश्वर स्वयंले बोल्नु भएको। यदि उहाँले बोल्नु भएको हो भने उहाँले 100% पुरा गर्नुहुन्छ। म त विश्वास गर्छु वचनमा। अनि तपाईँलाई एउटा प्रश्न सोध्न चाहन्छु, के तपाईँ विश्वास गर्नुहुन्छ? यदि तपाईँले विश्वास गर्नुभयो भने म तपाईँलाई बताउन चाहन्छु, blessed Christian life, glorious Christian life, prosperous Christian life, एउटा परमेश्वरले दिन चाहनुभएको स्ट्यान्डर्ड क्रिस्चियन लाइफ तपाईँले जिउनुहुन्छ। सुन्नुहोस् फेरि एकचोटि, परमेश्वरले तपाईँको लागि सुन्दर भविष्य, सुन्दर थोकहरू, सुन्दर जिन्दगी तयार पारिराख्नु भएको छ। तपाईँको लागि मोर देन 7000 वचनको प्रमिसहरू, वचनको प्रतिज्ञाहरू दिनुभएको छ। तर यो सबै कुरा तपाईँको जीवनमा त्यतिखेर तपाईँले पाउनुहुन्छ जतिखेर तपाईँले विश्वास गर्नुहुन्छ। अनि विश्वासले नै तपाईँ एउटा बेस्ट लाइफ जिउनुहुन्छ। विदाउट फेथ, तपाईँको कर्मले, तपाईँको बलले, तपाईँको शक्तिले, तपाईँको बुद्धिले, थाहा छैन तपाईँ कतिको, थाहा छैन तपाईँ कुन स्ट्यान्डर्डमा जीवन जिउन सक्नुहुन्छ, तर बेस्ट लाइफ चाहिँ परमेश्वरले दिन चाहनुभएको स्ट्यान्डर्ड लाइफ चाहिँ तपाईँले त्यतिखेर जिउनुहुन्छ आराममा, शान्तिमा, आशिषमा, जतिखेर तपाईँ विश्वासले जिउनुहुन्छ। अनि के विश्वास? परमेश्वरमा विश्वास, उहाँको वचनमा विश्वास। परमेश्वरमा विश्वास अनि उहाँको वचनमा विश्वास। परमेश्वरले तपाईँ सबैलाई आशिष दिउन्। जय मसीह। जय मसीह। यदि तपाईँलाई आजको वचन मन पर्यो भने कमेन्ट गर्न सक्नुहुन्छ, सेयर पनि गर्न सक्नुहुन्छ। यदि तपाईँ हामी सँगै मिलेर अरू धेरै मानिसहरूलाई छुन चाहनुहुन्छ, परमेश्वरको वचनलाई अरू धेरै ठाउँमा, अरू धेरै एरियामा तपाईँ छर्न चाहनुहुन्छ भने हामीसँग तपाईँ पार्टनरसिप गर्न सक्नुहुन्छ। अनि पार्टनरसिपको लागि हामी तपाईँलाई स्वागत गर्छौँ। अनि कसरी पार्टनरसिप गर्ने, के गर्नुपर्छ, तपाईँले स्क्रिनमा हाम्रो फोन नम्बर पाउनुहुन्छ, तपाईँले हामीलाई फोन गर्न सक्नुहुन्छ। अनि पार्टनरसिप भनेको चाहिँ सँगै मिलेर काम गर्ने, हातेमालो गर्ने भनेको। अनि जुन दर्शन प्रभु येशूले हामीलाई दिनुभएको छ, अनि हामी सँगै हातेमालो गरेर यो दर्शनलाई पुरा गर्न सक्छौँ, संसारभरि प्रभु येशूको सुसमाचार छरेर। जय मसीह।